सो हेलो नमस्ते एभ्रिवान, होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई चाहिँ राइड विथ जङ्गे च्यानलमा एकदमै स्वागत छ है। अनि आज चाहिँ हाम्रो खुसीको दिन छ। त भन्छस् कि के म भनौँ?
एक महिना अगाडि हामीले बाइक जुन लगेको थियौँ नि बनाउनको लागि, त्यो फाइनली आज बनेर रेडी भइसकेको छ। आज बिहान
र आज बिहान चाहिँ हाम्रो छेत्रीलाई फोन आएको छ, अटो बाइक ए बाइक चाहिँ सबै यसलाई व्रत बसिरह बिहानदेखि बाइक हेरेपछि बल्ल केही खान्छु भनेर बस्यो होइन।
बिहानदेखि पानी पनि खाएको छैन मैले।
सो बिहान चाहिँ हाम्रो अब 1000 सिसी हाम्रो CBR Honda 1000 RR, ए 1000 आर मात्र हो क्या है, 1000 आरआर हो।
आर
1000 आरआर चाहिँ हाम्रो अब आइसकेको।
सिधै हिँड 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 है, रातो बलिरहेको छ, दिमाग छैन।
रोक न रोक, यो त उतापट्टि आएको साइडमा हामी हिँड्न पाउँदैन थाहा छैन। सो अनि आज चाहिँ हाम्रो अब यसको बाइक आइरहेको छ, अब यसको बाइक लिन जान्छौँ होइन हल्का। अन्त त्यहाँदेखि बाइक लिएपछि हुन्छ हाम्रो बाँकी कुरा। आज चाहिँ ल CBR 1000 RR नि यसो चलाउनु पऱ्यो रमाइलो तरिकाले होइन। सो 1000 आरआरमा नि अहिले भिडियो आउँछ तपाईँहरूको। सो अहिले चाहिँ हामी यसको हेलमेट लिन जाँदैछौँ। हेलमेट पन्जाहरू यसको सबै रुममा छ। सो हेलमेट लिएर चाहिँ अनि हामी चाहिँ टिएन भ्लग्सलाई लिएर सिधै जान्छौँ होन्डा सोरुम। त्यहाँबाट बाइक लिएर हाम्रो अलिक बाँकी कुरा हुन्छ है त गाइस। ल हामी चाहिँ आइसकेको छौँ यसको सपनाबाट, सपना Honda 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 Honda. ऊ यसको बाइक निकालेर राखिदिएर चाहिँ हेर त, तेरो हो नि यो। अब हामी भित्र गएर पेमेन्ट सेमेन्ट गर्छौँ अनि क्लियर सिलियर गर्छौँ है त। यसको त यहाँ जाँदै गर्नु त। आयो माछिन बुढो, आयो मा बुढो, यो हो नि त फादर होस्। यसको बाइक चाहिँ पुरै निकालेर राखिदिरहेको छैन होइन। सो केटा यहाँ होन्डाले चाहिँ नि यसको बाइक तयार पारेर दिइसक्यो हामीलाई। हेर्नु यस्तो देखिएको छु, ओए 1000 आर 1000 आरआरै हो नि यार।
차 정상이었고요. 변속 잘 되고 번호도 잘 끊어지고 그리고 결제는 1층 카운터에서 하늘에 올라가면은
एक्राफोबिक कि फेरि एक्राफोबिक क्या फेरि तपाईँहरूले हेर्नुहोस्, एक्राफोबिक छ यसको। आवाज आएन है अहिले त, जे भयो नि खतरा हो है। तर यो टेप चाहिँ यसले यत्तिकै टाँसेको हो यो उसको लागि होइन।
यो होइन कि यो चाहिँ चल्न, यो यहाँ हो क्या हामी।
म ट्राई गर्छु है फेरि।
हिँड न माथि।
अनि किन अन राख्ने? सो अब यसको चाहिँ पेमेन्ट गर्न जानुपर्ने रहेछ होइन। म चाहिँ भित्रतिरको खिच्दिनँ केही पनि, जस्ट बाहिरको गरौँला, पेमेन्ट गरेर आउँछौँ हामी। यहाँ चाहिँ तपाईँलाई म बाइकहरू देखाइदिन्छु अब होन्डाको नर्मली बाइकहरू। ओहो हो हो हो। सो तपाईँलाई म यहाँ चाहिँ होन्डाको बाइकहरू देखाइदिन्छु होइन। उता यता बस्नु न, यतै बस्नु न, यतै बस्नु त। हेर्न सक्नुहुन्छ यहाँ होन्डाको कत्रो ठुलो एक्राफोबिको, यस्तो खतरा खतरा छ नि यहाँ होन्डाको है यो सबै केटा हो, कोरियाको होन्डाको। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यिनीहरूको नाम त खोइ सिआरएफ हो र यिनीहरू, सिआरएफ होइन टिआर के हो यार बाइकको नाम? यो चाहिँ सिआरएफ होला होइन। मलाई चाहिँ खासै डट बाइकमा इन्ट्रेस्ट छैन, त्यही भएर छैन। यो चाहिँ हाम्रो सिबी नै भएको, सिबी 600 होला, त्यो हर्नेटको रहेछ। तर खतरा खतरा छ सबै यार। यो चाहिँ यो नै हो जे भयो नि। हेर्नु न कत्रो बल्की, आम्मामा यत्रो बाइक लिएर रेस ट्र्याकमा भिड्न खोज्यो भने त ओहो थेट, झुक्केर लड्यो भने त बर्बाद हुन्छ यसमा। उहाँ होन्डाको हाम्रो मार्क मार्क्युजले मोटो रेसमा युज गरेको बाइक नै उता मोडल तरिकाले राखेर त्यहाँ सानो गरेर राखेर ठिक छ केटा होइन। यसको बाइकको खर्च चाहिँ कति आयो भन्दाखेरि 2,35,560। यो भनेको नेपालीमा चाहिँ कोरियन चाहिँ 2,65,000 हो होइन, तर ए 35,000 हो होइन, तर यो चाहिँ 23,000 हो होइन। त सस्तै, तर सस्तो होइन, बेरिङ गएको, यसको बेरिङ गएको यत्रो प्राइस आयो। सो तपाईँहरूले होइन यदि अब यस्तो बाइक किन्दै हुनुहुन्छ सुपर त हामीलाई त हेर्दा नै हेर्दैन होला अब यसले। ओए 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 ओए, अब त हामीलाई गन्दैन होला है। हेर्नु त आवाज, हेर्नु न आवाज।
ल राख केटा, हामीले चाहिँ यहाँ सबै कामहरू भ्याएर चाहिँ अब यसको बाइक लिएर निस्किन लागेको है। दिन्छ फेरि यसले हल्का दिन्छ। यताबाट यस्तो त म लान्छु, मेरो पछाडि पछाडि आइज न, मेरो पछाडि ल।
त्यो फर्स्टमा होइन, म त लास्टमा।
त्यही त, अँ यसले चाहिँ धेरै धेरै पड्काइसक्यो। अब यसको अगाडि मेरो बाइकको आवाजै आउँदैन, किनभने त्यस्तै हो गाई, CBR 1000 RR अगाडि अब आफ्नो जब 320 cc के कराउला र, गाह्रो छ। तर ठिक छ, मलाई मेरै बाइक मनपर्छ। I love you MT-03। म नि पछि अपग्रेड गर्छु। यो चाहिँ मैले यदि अपग्रेड गरेँ पनि केटा म यामाहाकैमा जान्छु होइन, किनभने I love Yamaha. So म चाहिँ अपग्रेड गरेँ पनि यामाहाकैमै जान्छु होला। यामाहा नि हो, यामाहा R1 नै हान्छु होला अपग्रेड गरेँ भने नि। हेर्नु त यस्तो छ, बढाइदियो नि त एक फेर। ओहो ओ छेत्रीले मार्यो है, छेत्रीले मार्यो। छेत्री सायद बुसानको फरेनर्समा चाहिँ नेपालीमा के होइन, मैले चिनेको अनुसार बुझेको अनुसार बुसानको फरेनर्समा पहिलो CBR 1000 RR लिएको चाहिँ सायद छेत्रीले नै होला है। किनभने बुसानमा अब अलिक कम्युनिटी भएको भनेको हाम्रै हो बाइकिङ कम्युनिटी, अन्तखेरि अब छेत्रीलाई नै हो हामीले देखेको CBR 1000 RR लिएको, नत्र अरू त अब हामी जस्तै नर्मल नर्मल भइगयो होइन। अब तर छेत्रीले चाहिँ पहिला डुक 390बाट सिधै उहाँ पुग्दै हो। छेत्री ओइ, बुसानको के पहिलो सुपर बाइक लिने तिमी नै होला है नेपालीमा? हो
यो चाहिँ कुद्रिरहेको थियो कि त्यो लडेर उ भयो नि त सर, बिस्तारै
अँ खतरा हुन्छ तर सुपर बाइक चलाउने हो भने त यत्रो ठुलो, मेरो यत्रो सानो छ, यत्रो ठुलो छ।
त
पड्क्यो पड्क्यो तेरो पड्का।
यहाँ अब यो हाल्नु त यो पुरै चेन्ज गर्नु छ कि डिजाइन।
ठिक छ।
सुपर बाइक किन्ने पहिलो नेपाली, सुपर बाइक किन्ने पहिलो नेपाली सुरुमा स्टुडेन्टमा आएको चाहिँ।
मैले त्यही भन्दै थिएँ क्या अघि, सुपर बाइक किन्ने पहिलो नेपाली भनेर हाई सिसी किन्ने। छेत्री ऊ यहाँ राइट साइडमा होला त प्रिमियम होला
यहाँ छैन भने हिँड्दैन छ के।
भन्नाले। सो हाम्रो केटाहरूले चाहिँ यहाँ एरिया तताइ देखाने हेर्न सक्नुहुन्छ यहाँ पछाडिबाट केटाहरूलाई तपाईँले आमामा सेक्सी देखाएन नि त। ओहो हो, सबैले हाम्रो केटाहरूलाई मात्रै हेरेर राख्नु हौ। अगाडिको एउटा मान्छे छ पुरा फुल बुटमा होइन, टक टक भएर, यतापट्टि छ सुपर बाइकमा। ओहो हो, थम्स अप दिइरह फेरि मलाई अझ मुर्दार। केटाहरू खतरा भएर हिँडेको ल, तर भिडियो गराउन चाहिँ लास्टै राति भयो यार बिचरा हिन्सीको यार। हिन्सीको भिडियो बनाउने भनेको अब यस्तो राति, यस्तो चाँडो राति भइदियो, 5:13 भयो, यस्तो राति भइदियो यार। खुल्यो खुल्यो खुल्यो। के अरे CBR 1000 RR versus Duke 390, कसले जित्ला त यहाँ पछाडिबाट हेरौँ केटा हो ल। तपाईँ त CBR Duke 390 थर्ड गियरमा फुल स्पिड आइरहनु भएको छ र यता CBR 1000 RR still low. CBR 1000 RR prepare गरिदिनुहुन्छ लास्टमा सो अफ गर्छु भनेर। मैले जित्छु क्या हो अभि। यो CBR 1000 RR त कामै रहन्छ यार। मेरो MT-03ले जितिदियो, डुक 390ले वान ह्यान्ड जितिदिरह, वान ह्यान्ड राइट, काम रहन्छ CBR 1000 RR होइन। त्यो यसको छुट्टै जुर्माना हुन्छ तँलाई होइन। अलि डिसिप्लिन राइडर भन, डिसिप्लिन के हानेको यो? गुड गुड, यस्तो म्यानरहरू सिकाइरहनु पर्छ छेत्रीलाई बेला बेला। ऊ यसको तारहरू फुत्किरहेको हुन्छ होइन, तपाईँहरूलाई भन्नुपर्छ छेत्रीको तार चाहिँ बेला बेला फुस्किन्छ होइन, त्यहाँदेखि कहाँ पुग्छ कहाँ पुग्छ, फेरि अनि एकछिनपछि टक्क लाइनमा आउँछ होइन। यसको बानी नै यस्तो हो। अब अहिले एकछिनमा फुस्किन नि बेर छैन, अहिलेमा कताबाट झ्वाइँ ल्याएर हानिदियो भने बर्बाद फेरि। ओ छेत्री फुस्क्यो, छेत्री फुस्क्यो, ओए मार्यो त हो त्यसले त। ओए ओए कस्तो ठुलो आवाज आएको छेत्रीको त यहाँ त यार। ओ यहाँ अफरोड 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 केटा, अफरोड हेर त, ए कति पछि चलाउन पाइयो ओए, यस्तो बाटोमा मेरो बाइक पहिलोचोटि चल्यो होला यस्तो बाइकमा। आहा आहा हेर्नु त, ओए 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 गिट्टीमा, ओहो मेरो बाइक पहिलोचोटि चल्यो यार यस्तो गिट्टीमा यार। आहा हेर त कहाँ आयो मलाई पनि थाहा छैन, तर म त्यसै छिर्दिरहेको छु होइन। यत्तिकै गइदिरहेको छु कि मलाई थाहा नै छैन म जान लागेको चाहिँ कहाँ हो भनेर। ओ मायासँग म नेपाल आएको, ओ के हो यो? ओ नेपालभन्दा कम छैन नि त यो त। ओ कहाँ हो म आएँ चाहिँ कहाँ मलाई पनि थाहा भएन यार। हेर्नु न यो बाटो, म त नेपाल आए जस्तो भइसक्यो यता यता हेर्दा त यार। कहाँ आएँ कहाँ आएर आउनु चाहिँ यार। हाम्रो केटाहरू चाहिँ कहाँ गयो होइन? ट्याक्कै नेपाल जस्तो छ है बुढा। म त नेपालमा मात्र गर्छ। यताबाट केही भ्यूहरू देखिने ठाउँ छ भने यसो हेन्सीको भिडियो सुट गरौँ भनेको भ्यू देखिने ठाउँ नै छैन जस्तो छ। कहाँ यताबाट त यता पो आएँ त म त यार। कहाँ जाने अब? सो हामी एक्सप्लोर चाहिँ खतरा गरेर हावा ताल एक्सप्लोर गरिरहेको छौँ है। दिस त त्यो उस
उयो दाइ यो दिन्छु नि त्यसलाई म ब्यागमा झुन्डाउने यार। दाइ यो किनौँ न, 500 त रहेछ दादा।
सो
이거 너무 작은 거.
धेरै कोरियन नबोल्नु, म पैसा हेर्छु क्या सुरुमा।
ए त्यो चिरमा रहेछ नि त।
800 रहेछ
अहिले अनि अझै किन्नुपर्छ त अनि फेरि आइँदैन।
त्यो जहिले
कस्तो राम्रो रहेछ यार, सही रहेछ यार, मलाई मन पर्यो। ए यसले त हामीलाई कुरेर बसिरहेछ क्या हो यो त, मलाई दिगदार लागिसक्यो यार। ओहो ठिक छ, सबै मान्छेहरू फर्किन्छ। ए हेन्सी तिमीले यो छुट्टै हो है, हेदोङसन भने होइन है?
यङगुङसा,
यङगुन्सा
ऊको लोतेको अगाडिको हो क्या हो,
लोतेको अगाडिको होइन भने, लोतेको अगाडि त हेदोङसन हो।
यो यङगुङसा हो।
ए यङगुन्सा त्यही भएर त मैले यहाँ हेर्नुहोस् बाटो कस्तो अँध्यारो छ, डर लाग्दो छ।
त्यो सी साइडको होइन रे हो।
ओए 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 यहाँ चाहिँ हामीसँग एउटा पछाडि लाइभमा बसिरहेको छ, युट्युबमा लाइभ
नबोल्नु न त्यसरी नभन्नु न, नेपाली प्योर नेपालीमा बोल्न, प्योर नेपाली।
युट्युब आउँदैन यार, बसेर
सामाजिक सञ्जालमा
त्यसरी
सामाजिक सञ्जालमा लाइभलाई के भन्छ,
त्यो प्रत्यक्ष रूपमा
होइन, प्रत्यक्ष रूपमा
बसिरहनु भएको छ भनिदिउँ न,
सामाजिक सञ्जालमा
सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा बसिरहनु भएको छ। सो उहाँको अगाडि चाहिँ हामीले अलिक बोल्नु हुँदैन होइन, बुझिहाल्नुहुन्छ।
पुरै नेपाली है, पुरै नेपाली।
त्यही भएर हामी चाहिँ उहाँलाई सेक्युरिटी गार्ड दिँदै हिँडिरहेको छौँ।
यहाँको मान्छेलाई हामीले बाटो देखाउनु पर्छ त।
यहीँको मान्छेलाई बाटो अब त जान लागेको यहाँ लास्टै अँध्यारो हो भनेर भन्छ। अब हेन्सी
यहाँ आइसकेको हो क्या, हावा त्यही टेम्पल हो।
तिमी पो आयो होला त, भव्य छैन
तिमीले भनेको यो यहाँ साइडमा समुद्र भएको टेम्पल भने होइन र भनेको,
अँ त्यही त हो त।
यहाँ साइडमा समुद्र भएको भने होइन यो?
अँ
अनि त्यसले यसलाई योदोङसन भन्छ कि योदोङसन भन्छ?
यङगुङसा, यङगुङसा।
रियल्ली मलाई रोक, म एकचोटि सर्चै गर्छु।
아까 저 빵땡이처럼 M3 끌고 다니던가.
So यहाँ चाहिँ भगवान् बुद्ध हुनुहुन्छ, सबैले ढोक्नुपर्छ यहाँ ढोका
त्यो मैले त तैँले ढोकिस्, तैँले ढोकिस्, ढोक्नुपर्छ अरे। मैले ढोकिसकेँ त्यहाँबाट।
होइन साँच्चै ढोक्ने होइन, अब राम्रोसँग घुँडा टेकेर ढोक्ने हो, घुँडा टेकेर ढोक्ने हो।
ल टेकौँ ल।
साउथ राइडरले आज ल जुत्ता निकालेर ढोक्ने, जुत्ता निकालेर, जुत्ता निकालेर ढोक्ने हो। ढोक्नु भगवान्लाई नमान्ने हेर यहाँ नास्तिक।
भगवान् नमान्ने होइन कि मान्छे के के खाएर हिँड्या हुन्छ त्यस्तो खाएला हिँड्छ त भित्र।
ला यार। अँ खै जान्नु।
तिमीले के खाएर आएको छौ?
केही नि खाएको छैन, त्यो चिया र दुध चिया र भुजा खाएको।
ओ जाऊ त्यसो भए।
के खाएर तिमीले बिहान?
मैले त गर्लफ्रेन्डको चुप्पा खाएको छु नि त। कन्टेन्ट
म केही बोलिनँ। कस्तो तरहको त बुद्ध सुत्नु भएको होइन त छ कि कसरी देखाउनु, बुद्ध सुत्नु भएको, यतापट्टि बुद्धको चेलाहरू बसेको यस्तो यस्तो टाइपको कस्तो धेरै छ कि हेर्नु न, चामलहरू दान गरेको यहाँ यस्तो राम्रो छ कि यता चाहिँ होइन। ओ यहाँ चाहिँ भित्र जान मिल्दो रहेछ त, यस्तो राम्रो छ है।
तर नेपालमा हाम्रो बुद्ध जन्मिनु भयो। त्यो नेपालमा अझै तपाईँले फ्याक्ट कुरो भन्नुपर्दा यदि कोरियामा गएर कसैलाई बुद्ध कहाँ जन्मिनु भयो भन्दाखेरि नेपालमा जन्मिनु भन्दा पत्याउँदैन कि। अस्ति मैले म्यानेजरलाई होइन, म्यानेजर हाम्रो रेस्टुरेन्टको म्यानेजरको परिवारै बुद्धिस्ट हो कि होइन, त्यसलाई मैले भनेको कि बुद्ध त नेपालमा जन्मेको भनेर, हो र भनेर भन्छ। अनि सर्च गरेर च्याट जिपिटीलाई सोधेर हेरेको बुद्ध नेपालमा, अब हो रहेछ त नेपालमा जन्मेको भनेर भन्छ। के गर्ने अब, त्यस्तो गाह्रो छ केटा, गाह्रो छ।
घुमाइ घुमाइ हो कि हामी कहाँ हिँडेको मान्छे?
ओए सही कुरो भनेछ तैँले चाहिँ खासमा।
मन्दिर आउने भनेर आएकै होइन।
हामी खासमा चाहिँ होइन अघि हिँडेको चाहिँ नर्मली यत्तिकै एक्सप्लोर गर्ने भनेर हिँडेको, तर मन्दिर आइदिरहेको क्या हामी।
भगवान्ले यता आइदिए मेरो प्रणाम गर, मेरो दर्शन गर, तिमीहरूलाई राम्रो हुन्छ भनेर
तर तैँले गरिनस्, जुठो भयो, गर्लफ्रेन्डको चुम्मा खाइस् भनेर गरिनस्।
मैले यसरी गरेँ नि त। त्यहाँ भित्रै गएर ढोग्नुमा के फरक छ र तँलाई भन् त? तर भित्रै गएर तँलाई भगवान्ले हेर्ने, बाहिरबाट नहेर्ने हुन्छ
हुन्छ नि, ढोका छेकिरहेको थियो त्यहाँ।
होइन।
त्यो माथि टोपी लगाएको थियो।
मनको शान्ति,
त्यहाँ त्यो बेला।
मनको शान्ति हेर्नु
यो चाहिँ सद्गुरु हुनलाई चाहिँ दुईवटा स्टेज बाँकी छ होइन।
चाँडै हुन्छ। कालो मात्रै देख्नु भएको छैन होला, मै कालो।
तिम्रो फेस देखिरह नि त त्यो भएर।
ए 안녕히 계세요.
खाइस्मिता, By by.
반갑습니다.
बुढी मासु खतरा रमाइलो कुरा भयो है। र केटा हामी चाहिँ यहाँबाट निस्किसकेको अवस्था छ होइन, किनभने हामी चाहिँ अब यहाँबाट कहाँ देखा, ओए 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 धुवा धुवा, दादाले धुलो नदेखेको धेरै भइसक्यो यस्तो धुवा। यो चाहिँ नेपाल जस्तो ओए मा धुवा हाने यार। टिएन भ्लग्सले मलाई धुवा खाइदियो अहिले यार, कोरे पछाडि छेत्रीले मेरो पनि खा, टिएन भ्लग्सको पनि खा। हेर त केटा, ओए कस्तो खतरा देखिन्छ त यहाँबाट त, नेपालभन्दा कम छैन। ओए मासला कस्तो गाह्रो हो बाटो, खतरा छ है केटा, खतरा छ। ओए धेरै पछि अफरोडिङ, हल्का हल्का अफरोडिङ भइरहेको छ। हेर्नु त यहाँ पुरै गिट्टीवाला बाटो, कति पछि चलाएको भने अहिले टायर झ्याममा चिप्लिन नि बेर छैन हौ। ए पुरै धुलो खायो यार मैले त यार। ओए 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 मा साँच्चीकै धन्नै चिप्लिएन यार म त यार। हेन्सीले लिएको लेन लिएर हिँड्छु, यो गिट्टीको लेनमा त टायरै ढिलै ढिलै भयो यार मेरो यार। गाउँमा हुँदा म कस्तो भने यो यस्तो त यस्तो खतरा चलाइदिन्थ्यो होला यार, यहाँ कस्तो गाह्रो भएको मलाई यो चलाउन थियो। यस्तो त मैले त कहाँ यस्तो कुदाइदिन्थेँ यार, अहिले त यस्तो गाह्रो भयो यस्तो फेरि बानी बिग्रेछ नि, बानी बिग्रेछ मेरो यार। अ अ अ मा ओए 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 के हो यस्तो यो? आमामामा ओए अ अ छेत्रीले नै खतरा दियो त है मलाई त यार। म छेत्रीले गरेर कुन दिन किनिदिन्छु होला हौ आरओन यार, जोस चल्यो भने। तर केटा एउटा बाइक किनेपछि चाहिँ तिमीहरूलाई सजिलो हुन्छ है, किनभने हामीसँग पहिल्यै इन्सुरेन्स छ नि त। त्यही इन्सुरेन्समा मैले अब R1 किनेँ भने नि, यामाहा R1 किनेँ भने नि मैले चाहिँ अब त्यही के अरे 10-15 भन्नाले 20,000 जति होला मेरो, मैले धेरै थप्नु पर्दैन इन्सुरेन्स। सो यहाँ चाहिँ सङजुङ हो, सङजुङमा चाहिँ धेरै बाइकर्सहरू हुन्छ नि, त्यही भएर छेत्रीले यहाँबाट जाऊँ भन्दैछ होइन। एकदम खतरा हो है यो ठाउँ चाहिँ सङजुङमा चाहिँ। मलाई पहिला पहिला कोरियनहरूले भन्थ्यो नि त, तँ बाइकमा धेरै इन्ट्रेस्ट छस् भने सङजुङ जा भनेर भन्थ्यो क्या। CBR 1000 RR versus MT-03, MT-03 हानिदियो। बवाल मजा है, बवाल अफ the top. ओए यसको तेरो पछाडिको यस्तो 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 हल्ला थियो, यसको अघि पछाडिको टायरै हल्लिदिरहेको क्या केटा हो यार, कर्नरिङ हान्दाखेरि। नयाँ पन्जा किने भनेर देखाउँदो रहेछ। ल हान्न हान, यहाँ यहाँ हान, यहाँ यहाँ हान्न यहाँ।
त्यो देखा त, त्यसले देखा त। मलाई मा पन्जा हाम्रो पनि भाइ, हाम्रो पनि अल्पाइन स्टार हो, हेरे अल्पाइन स्टार हो हाम्रो पनि। मासा हेप्दो रहेछ मा। ल केटा हो, हान केटा हो, अनि केटा हो होइन। बुसानमा यति धेरै लोकल भएछ कि हामी होइन, अहिले बाटोमा हिँड्दाखेरि कोही बाइकरहरूलाई देखेर यसो झुक्यो भने चिनेको बाइकर हुन्छ कि। अब अहिले झुकेको ओ ओ यस्तो यस्तो गर्छ, अब त्यो चिनेको साथी पो रहेछ क्या लास्ट त। आफ्नै साथीहरू पर्न थाले होइन अहिले, अब सब कोरियनहरूलाई पनि चिनिसक्यो। अँ फेरि तैँले दिस के दिस चलफल दिस तैँले। यसले फेरि आज सबै भ्याइदिन लाग्यो, कहिले सँगसँग भ्याउने भन्छ, कहिले कहिले उस के अरे हिउँदे के अरे हिउँदे धन्न गएन यार। यो चाहिँ खङ्गानी हो, खङ्गानी चाहिँ हामी आयौँ। ए हो खङ्गानी पुल
त्यो पागल कहाँ हिँडेको?
मा त्यही पो रहेछ है।
त्यो पागल कहाँ हिँडेको?
त्यसलाई मैले आइज आइज भनेको बुझ्दै बुझेन कि,
आउनु लाग्छ कि फर्काउनु लाग्छ?
यसको साथी हो कि। ल केटा म चाहिँ अब यसो यो चलाउनु पऱ्यो होइन, कस्तो हुँदो रहेछ म यसो चलाएर, कस्तो हुँदो रहेछ म यसो चलाएर रिभ्यू गरेँ। ओ मा यसले कसरी चलायो यार यो बाइक यार, ओए म त सक्दिनँ त यार। यसले मा कसरी चलायो यार, ओए वहाँदेखि यसले यस्तो निहुरिँदै हिँडिरह। आमामामा थेट म त निहुरिनै सक्दिनँ हो यसरी त। आमा यसले कसरी चलायो, यसले खतरा चलाएर चाहिँ त्यसो भयो। म त माने यसलाई, म त अब त्यो उस चलाइरहने बानी नि त, लाइक कम्फर्टेबली तरिकाले चलाइरहने बानी होइन। त्यो भएर यो चलाउनु त मलाई लास्टै गाह्रो भयो। आमामामा थेट यो चलाउनु त मलाई लास्ट गाह्रो भयो यार। ओए हातै दुख्यो थेट, अहिले यसो चलाएर नदुखेको हात अहिले दुख्यो यार एकैछिनमा यार। माने मैले यसलाई भयो। सुपर बाइक त किन्दिनँ होला केटा, मलाई त कम्फर्टै ठिक छ, मलाई त यो उसै ठिक के अरे होइन, कम्फर्ट ठिक छ यार। म त केटा लास्ट पावर त छ होइन, पावर त छैन, यताउता यस्तो यस्तो यी दबायो भने त सर्लक्कै फेरि खान्छ खाना चाहिँ, तर मलाई चाहिँ गाह्रो भयो यार। तर मलाई चाहिँ गाह्रो भयो केटा। आया ढाडे दुख्यो एकैछिनमा हेर त, एक गियरमै रहेछ हो। मा यसले त अघि यो यही बाइकमा 100 कति 40-50 कति हान्यो यार, कसरी हान्यो होला, म अचम्म पऱ्यो यार। यसमा त अनि कसरी कन्ट्रोल गर्नै गाह्रो हुन्छ होला त्यो यार। आया आया मेरो त हात पनि दुखिसक्यो यार। अलिकति यति बटाऱ्यो भने नि ह्वाङ ह्वाङ आउँदो रहेछ पुरै त्यो चलफल दिए जस्तो कि। तर हुन त मैले अलिकति यस्तो नर्मली नै बटारेको होइन, तर नर्मली बटार्दा पनि चलफल दिए जस्तो आउँदो रहेछ कि। सो है केटा हामी चाहिँ अलिकति तल हिँड, तल तल हामी चाहिँ यसो केङसङको एरियामा यसो चलफल दिन लागेको है भनेर भन्न नआउने, खासै त्यस्तो चलफल त होइन है केटा हो। जस्ट अब दिन चाहिँ हाम्रो त्यसरी नै सकियो। लाइक 3 बजे क्लास सकेको थियो, अनि 4 बजे हामी 3जना भेटेको थियौँ होइन। अनि भेटेर उता यसो राइट साइड गयौँ, अनि उसको बाइक लिगयौँ, राइड गयौँ। अनि त्यहाँपछि अब हुन्छ नि नेपाली रेस्टुरेन्टमा खाना खान गयौँ, टक्क मटन खाना टक्क खाएर त्यहाँपछि अनि घर गएर बाइक धुन लाग्यो। अनि अहिले बाइक धोएर व्याक्स स्याक्स लगाएर सबै बाइक टल्काएर राखेका छौँ होइन। ड्युक 390 चाहिँ हिजो धोइसकेको थियो। अनि हाम्रो चाहिँ MT-03 र CBR 1000 RR धुँदै हो होइन। तपाईँले यहाँ देखाइदिन्छ म त हेर्नु, हल्का सिनेमेटिकसँग म भिडियो इन गरिदिन्छु है त गाइस। ल
Be strong to hold the powers of the sun. To dream,